हुन्छ।
त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मर्यादामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्नु होइन यो। होइन, सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गरौँ न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ।
हामीले के भन्नु, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन।
तपाईँ नडराउनु, तपाईँ नडराउनु।
होइन, किन राख्नु म तपाईँलाई किन लाग्छ पहिला किन उठाउने
त्यसो हुँदा
देशलाई केही व्यापारीले टाट पल्टाउनु खोजेको त्यही 5 अनुहार किन आउँदैन? 1 अरब जसले तिरेको छैन त्यो किन आउँदैन?
हुन्छ?
त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ, तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्छ उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त तपाईँ सुन्नुहोस्, यस्तो गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तपाईँ एकदम लागिराख्नु भएको छ कि त होइन?
तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नु भएको छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई भन्ने हो।
तपाईँहरूले अहिले नै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो, तपाईँले भन्ने बित्तिकै लेख्ने हो,
सभापतिले रुलिङ गरिरहेछ अनि उसले के रे निर्णय भन्ने हुन्छ, तपाईँहरूले भन्ने बित्तिकै
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र? त्यस्तो कुरा नगर्नुहोस्, तपाईँ नआत्तिनु होला।
दाल में कुछ काला है सबैले भनिसक्नु भएको छ। पहिला पहिला चाहिँ नि प्राधिकरण भाडमा जाऊ भनेर गिभ एन्ड टेक हुन्थ्यो होला।
किनभने प्रत्येक आयोगभन्दा ती आयोगहरूमा उहाँहरू पनि पुग्नु भएको छ, त्यो आयोगले टाइप गर्ने बेला उहाँहरू पनि पुग्नु भएको छ।
होइन, मैले सुन्नु न, यो बैठक नै, यो बैठक ए
प्रत्येक आयोगभन्दा उहाँहरू पनि पुगेकै त्यो टाइप गर्ने बेला उहाँहरू पनि उस्तै गरी पुग्नु भएको छ प्रत्येक आयोगमा।
मान्यज्यू
तर 12वटा 13वटा कम्पनीको एमडी एउटै मान्छे।
होइन,
पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्।
एकजना व्यापारीको प्रतिनिधिले तेल किनेको निवेदन पत्र लिएर आएर हामीलाई प्रमाणको रूपमा देखाउँदै थियो। उसले त्यो तेल किनेर छिमेकीलाई बेचेको पनि त हुनसक्छ।
अब व्यापारीले पनि न्यु खोज्ने बाटो भयो, हामीलाई बिल ल्याउनुहोस् हामी पेमेन्ट गर्छौँ भन्नुभयो उहाँहरूले।
महसुलको हालत त यो देशको संरचनाले सही तरिकासँग महसुल उठाउन सक्दो रहेछ। भन्सार हेरौँ, मालपोत हेरौँ, त्यहाँ त मिटर छैन नि, मिटर जडान गरेर हो नि यो त। मिटर जडान भएको ठाउँको महसुल उठाउनलाई यो महाभारत पर्दो रहेछ।
अस्ति पनि मैले भनेको थिएँ, कुनै पनि देशको प्रधानमन्त्री हुन त अहिले म प्रतिपक्षमा छ मेरो पार्टी, त्यही पनि कुनै देशको प्रधानमन्त्रीले पनि आफू प्रधानमन्त्री भएको बेला मेरो देशको उद्योग कल कारखाना हस्पिटल सबै अन्धकार होस् बन्द होस् भनेर कसैले पनि चाहँदैन।
किनभने दुई पक्षको हुन्छ, यता पक्षको पनि ठ्याक्कै उल्टा पुल्टा पक्षको।
मैले उद्योगी साथीहरूलाई यहाँ बसिराख्न भनेको छ र अनि।
यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। बडा दावाको साथ भन्दैछु, जम्मा दुईटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैन? त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता हो, त्यो सबै सरकारले खाएको, जनताले खाएको होइन।
बिल नै दिएको छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि। आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन? न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ। आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त।
प्रधानमन्त्रीले भनि पनि सक्नु भएको छ रोस्टमबाट, लिनुपर्ने शुल्क बिल दिएर दिने तर उद्योग चाहिँ बन्द नगर्ने भनेर स्पष्ट रूपमा उहाँले भन्नुभएको छ।
यो लाइभ चलिरहेछ, 3 करोड जनता साक्षी छ कि नेपालको सबै सार्वजनिक संस्थान सरकारको मिलोमतोमा समाप्त भएछ। बडा दावाको साथ भन्दैछु, जम्मा दुईटा बच्चा छ त्यसलाई पनि समाप्त गर्ने षड्यन्त्र भइरहेछ, त्यसको साक्षी किन हामी बस्दैन? त्यो विद्युत प्राधिकरण र दूरसञ्चारलाई समाप्त गर्ने तयार हुँदैछ। जो विश्वबाट कन्ट्रीले बनाएको, चाहे वीरगञ्ज चिनी कारखाना होस्, चाहे जनकपुर चुरोट कारखाना होस्, चाहे इँटा हरसिद्धि इँटा टाल कारखाना होस्, चाहे बुटवल धागो कारखाना होस्, बाँसबारी छाला जुत्ता हो, त्यो सबै सरकारले खाएको, जनताले खाएको होइन।
बिल नै दिएको छैन भने वा होलसेल बनाएर दिएर हुँदैन नि। आधा आधा घन्टाको पाइन्छ भने चाहिँ आधा आधा घन्टाको त पाउनु पर्यो, पाउनु परेन? न्यायोचित पनि हुन्छ नि त्यो। आधा घन्टामा पाइन्छ भनेपछि पाइन्छ। आधा घन्टामा बिजुली युज भएको नभएको कति भएको त्यो त टोटलै आउँछ नि त।
र प्रधानमन्त्रीले भनि पनि सक्नु भएको छ रोस्टमबाट, लिनुपर्ने शुल्क बिल दिएर दिने तर उद्योग चाहिँ बन्द नगर्ने भनेर स्पष्ट रूपमा उहाँले भन्नुभएको छ। त्यो भएको हुनाले।
त्यो लिने भनिएको चिज नै कति हो थाहा छैन। भनेपछि।
म आज काठमाडौँ आएदेखि मधेसको मान्छे, म भैँसीको दुध खान्छु, डेरीको दुध खाँदैन। 3 लिटर दुध लिन्छु, उनीहरूको उद्योगीलाई त्यही भएर जवाब दिन्छु त मैले त्यो बेला दिनँ। र कहिले काहीँ उसको दुध नपुगेर 2 लिटर दिन्छ, त म 2 लिटरको पैसा तिर्ने कि नतिर्ने सभापतिले निर्णय गरिदिएपछि त्यही अनुसार त्यो व्यवसायलाई म तिर्छु, किनकि कम दियो नि। एक मिनट मेरो 3 लिटरको छ नि, तर न दुध पुगेको 2 लिटर मात्र दिन्छु। अर्को इक्जाम्पल दिन्छु, दूरसञ्चारको हामी प्रिपेड मोबाइल चलाउँछौँ।
प्लिज गइदिनुहोस् एमडी सर, प्लिज। गरौँला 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 न।
कमसे प्राधिकरणसित डाटा त क्लियर हुनु पर्यो नि। अस्तिको मिटिङमा एउटा कुरा उहाँले गर्नुभयो, अस्ति 6.5 अरब भन्नुभएको थियो, 25% बकौता जोड्दाखेरि 8.5 अरब तिर्नुपर्छ भन्नुभयो, मैले नोट पनि गरेको थिएँ।
आउने पल्ट नाफा देखाएर कोही बिदा भयो भने यथार्थमा नाफा छैन भने त्यसको जवाफदेहिता कसले बोक्छ? यस्तो काम किन हुन्छ?
कुरा हामी यहाँ हेर्न मिल्ने कि नमिल्ने? नमिल्ने। दोस्रो,
यहाँ आएर छलफल गर्दै गर्दा तिर्नै पर्दैन भने कसैले भेट्टाउनु भएको छ?
आज आएर उहाँले चाहिँ नि 8 अरब 4 करोड भन्नुभयो, अस्ति भन्ने बेला उहाँले 8.5 अरब तिर्नुपर्छ भन्नुभयो। यहीँनिर पनि तपाईँको चाहिँ लगभग 46 करोडको डिफ्रेन्ट देखियो।
त्यो एउटा कुरा त जटिलै रह्यो नि त।
यस्तो हजुर, यो अकाउन्टिङ सिस्टममा बिलिङ गरिसकेपछि
मैले सुने अनुसार के हो भन्दाखेरि
2072 साउनदेखि 2073 माघसम्म मुकेश राज काफ्ले थियो, यसैको पालामा सबै भएको। तपाईँलाई उसलाई पहिला बोलाउने कि नबोलाउने?
कमजोरी दुवै पक्षतिर देखिएको छ स्पष्ट। कुनै एउटालाई यो त गलत छँदै छैन भनेर भन्ने अवस्था त छँदै छैन नि।
किन भन्दा होइन, एमडीले सभापतिज्यू,
होइन, के हामीले उहाँहरूलाई सोधेर निर्णय निकाल्ने हो? होइन, पहिलो कुरा के व्यवसायी साथीहरूलाई सोधेर निर्णय गर्ने हो र?
मेरो सुनिँदैन कि क्या हो? सुनिँदैन क्या?
उद्योगीहरूले पैसा तिर्दैन भनेर भनेको पनि छैन, उहाँहरूलाई चाहियो भनेको बिल हो नि।
अब बकौता उठाउनेलाई चाहिँ कारवाही उठाउनको निम्ति कारवाही किन गरेको नगरेको, अरू पनि विधि त रहेछ। त्यस खालका कुराहरू पनि भएको हुनाले यसमा नियमन आयोगको पनि कुरा चाहिँ हुन्छ।
20 आवर 20 घन्टाको जुन छ नि, त्यसलाई 19.5 घन्टा, कसैलाई 18 घन्टाको स्वीकृति दिएपछि ताकि आधा घन्टा कम गरिदिएपछि त्यसलाई तिर्नु परेन। त्यो बेला कर्मचारी र व्यवसायको मिलोमतो भएको छ, त्यो प्रश्न छ। त्यो डकुमेन्टहरूमा आउँ कि कसलाई कसलाई कतिको स्वीकृति दिएछ।
तिर्नु नै छैन भनेर बोल्न सकेको छ भनेको
यसमा मिलीभगत छ कि छैन? मिलीभगत जस्तो पनि के देखिन्छ भने त्यही भएर मैले उठाएको कन्ट्रोल मेकानिजम कहाँ हुन्छ?
त्यसलाई यो हिसाब किताब चाहिँ एकदम दुस्त चुरुस्त राख्नु पर्यो। अब
जस्तै म यहाँ नोट अफ डिसिसन लेख्ने के सभापति मलाई स्पष्टीकरण सोध्ने?
यो हुँदै नभएको आम्दानी देखाएर अनि त्यसपछि चाहिँ म हुँदा नाफामा थियो, मैले छोडेपछि घाटामा भयो भन्ने अर्को न्यारेटिभ खडा गर्ने हिसाबले चाहिँ कुरा गर्न मिल्छ जस्तो लाग्दैन।
उसले छिमेकमा अर्को फ्याक्ट्रीलाई बेचेको पनि हुनसक्छ नि, यता बिजुली पनि प्रयोग गरिरहेछ अनि त्यो तेल चाहिँ अर्को किनेर छिमेकलाई कति सजिलै म्यानिपुलेट गर्न खोजिरहेको छ।
यसमा लाइन काट्नेमा केही गल्ती देखिएको छैन। अनि
हुँदै नभएको आम्दानी कागजमा देखाइदिए पनि अनि महालेखाको काम चाहिँ आम्दानी बाँधिदिने नै हो।
अरूले एक एक घन्टा बोल्यो केही छैन। मैले यसमा
होइन होइन होइन,
अनि
कति हल्का प्रमाणहरूलाई उसले गम्भीर प्रमाणको रूपमा प्रस्तुत गर्न खोजिरहेको छ।
किन फ्रेमवर्क बाहिर म प्रश्न गर्छु, मलाई 2 मिनट बोल्न दिनु सभापति, मेरो अनुरोध छ।
एक पक्ष मैले जोडिराखेको छैन, केही न केही शङ्कास्पद गतिविधि दुइटै छ।
यस्तो मुद्दाहरू आइराख्ने भयो, यस्तो प्रश्नहरू उठिराख्ने भयो।
कुरो गर्नु भएन कि अरू जेसुकै गर्नु।
हामीले व्यवसायी साथीहरूलाई सोधेर उत्तर के अरे लेख्ने हो र मान्यज्यू? हामीले निर्णय गर्ने होला नि त, होइन? हामीले कुरा राख्न पाइहाल्नुहुन्छ नि। दिन्छ दिन्छ, होइन लम्ब्याएर के फाइदा छ?
मैले अलिकति एउटा कुरामा अलिकति केही राखौँ, मैले अलिकति राखौँ,
होइन, किन राख्नु र? अब कुरा यिनै हुन्, होइन होइन, के गरौँ?
होइन अलिकति त राख्नु पर्ला नि,
होइन, त्यसो हुँदा ठिक छ, आवश्यकता परेछ भने, पुगेन छ भने सोचौँला न, होइन?
अलिकति राखौँ, अलिकति राखौँ। सभापतिज्यू केही छ, केही छ।
किन राख्नु भन्नु न, के विषय के भन्नु नि त ल।
सभापति महोदय, मेरो पटक पटक अघि पनि भने, अब सारमा चाहिँ तपाईँहरू सबै निर्णय गर्न खोज्नुहुन्छ, पहिलेका उल्ट्याएर सबै चाहिँ मलाई केही भन्नु छैन, एकै सेकेन्ड बोल्न दिनु न, केही छैन, किनभने हामीले जनताका पैसाहरू उठाउनुपर्छ भन्ने मान्यता छौँ, यसमा कोही फरक छैन। तर तपाईँको भाषाले के प्रयोग गर्यो भने टिओडी पटक पटक भनिरहेको छ, टिओडी छैन कि छैन भन्नुहुन्छ भाषाले। उहाँहरूको त मलाई त लाग्दैन, उहाँले अहिले अघि कुलमानजीले के भन्नु टिओडी सहितको छ। तपाईँहरूको चाहिँ के भन्नुभयो मिनेटको आधारमा 15 मिनेट आधा घन्टा उनीहरू त्यो पनि छ, धेरै फाइल छ भन्दा यसको आशय के हो भने होइन, एक म त किन जान्ने, मलाई उहाँले भनिसकेपछि मैले त्यही भनिरहेको छु त।
अनि तपाईँ प्राधिकरणको सबै जान्नुहुन्छ? अनि सबै त्यहाँ प्राधिकरणै जाने जस्तो गर्नुभयो।
तपाईँहरू प्राधिकरणको कुरामा चाहिँ एकदम विमति राख्नुपर्ने, उद्योगपतिहरूको चाहिँ पक्षमा जस्तो देखिनु नि त, त्यो त हो नि त।
होइन होइन, तपाईँ किन त्यस्तो, तपाईँ यसरी मिसप्लेस नगर्नुहोस्।
तपाईँ न न न न न न तपाईँ सरी, भाषालाई मिसप्लेस नगर्नुहोस्।
हामी होइन, त्यो होइन, मैले मैले किन गर्दिनँ त?
तपाईँ अहिले पनि तपाईँले
तसर्थ 5 दिनभित्र हुन्छ। पहिलेकै समितिले यसो गरौँ नि त, यत्रो लेख्नु पर्दैन, पहिलेकै समितिले कार्यान्वयन गर्दा भइगयो नि।
होइन होइन, किन र तपाईँ मिसप्लेस नगर्नुहोस्।
सरकारले गरेका काम किन गर्दिनँ, किन गर्दिनँ?
तपाईँले के भन्नुभयो अहिले सुन्नु, पहिला सुन्नु न, गलत कुरो स्वीकार्दिनँ, गलत कुरो स्वीकार्दिनँ,
सरकारले गरेका काम, पहिले गरेका कामहरू गरौँ होइन, कहाँ गलत कुरा हो? पहिले प्रश्न गर्नु पाउँदैन। तपाईँले चाहिँ पहिलेका समितिका चाहिँ निर्णयलाई गरिदिउँ न, एकै शब्दमा एउटै समितिमा गरिदिउँ न।
गलत हो, बुझे त? होइन, तपाईँले भनेको के?
होइन, त्यही त पहिले मैले भनिसकेँ त, उठाउनु पर्ने उद्योगपतिहरूको पैसा बक्यौता पैसा उठाउनु पर्छ।
तपाईँले भनेको के त? तपाईँ किन डराउनु किन भएको भन्नु त? हो,
ए सुन्नु न, तर के हो भने पहिलेकै उपसमितिले गरिसकेपछि फेरि यसलाई चाहिँ अर्को चाहिँ लाल आयोगले चाहिँ गरिसकेको तपाईँलाई विभिन्न आयोगले गरी फेरि त्यसलाई तोडमोड गर्न खोज्दै हुनुहुन्छ।
तपाईँ डराउनु चाहिँ किन भएको? त्यही त, तपाईँ डराउनु किन भएको?
हामी किन डराउँ, तपाईँहरू किन डराउनु भयो? उठाउनु पर्ने उद्योगपतिहरूको पैसा होइन, उद्योगपतिको पैसा उठाउनु पर्दैन।
त्यही त होइन, तपाईँ सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, यस्तो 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 गलत व्याख्या नगर्नु, यस्तो व्याख्या नगर्नु।
तसर्थ तपाईँ एकदम लागिराख्नु भएको छ किन? होइन,
त तपाईँ 15 अर्ब छुट दिने तपाईँहरूले हो, तपाईँहरूले हो।
हामीले हो, मैले हो, तपाईँहरूले हो नि। अहिले जो डाइरेक्ट छोडिराख्नुपर्छ भनेर पटक पटक गरिराख्नु भएको छ त, पटक पटक छोडिराख्नु भएको छ सभापतिज्यू।
अनि कुन सरकार थियो वैशाख 27 गते? कुन सरकार थियो? यस्तो कुरा गर्नुहुन्छ मलाई?
तपाईँले चाहिँ पटक पटक छोड्न खोज्दै हुनुहुन्छ।
त्यसो हुँदा यस्तो कुरा नगर्नुहोस्। त्यसो हुँदा 5 दिनभित्र आउने बैठकमा आउने हो हो, सभापतिले मात्रै भनेको छैन, तपाईँले मात्रै पनि होइन।
संसदीय मर्यादामा बस्नु होइन, संसदीयमा तपाईँ सभापतिले मात्रै निर्णय गर्ने होइन यो, होइन, सभापतिले निर्णय गर्ने हामी तपाईँले हो, तपाईँ गर्न मन लाग्छ गर्नु न।
तपाईँ किन आत्तिएको? तपाईँ नआत्तिनुहोस्, सत्य जे हो त्यही आउँछ, तपाईँ नडराउनु, तपाईँ नडराउनु।
हामीले के भन्नु, उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्ने होइन, होइन किन राख्नु म? तपाईँलाई किन लाग्छ? पहिलेदेखि नै उठाउने कुरा गरिरहेको छ, पहिलेदेखि नै निर्णय गरिसकेको, तपाईँलाई चाहिँ सरकारले ओन गरिसकेको सबै चाहिँ समिति निर्देशन गरिदिएको, अदालतले गरिसकेको निर्णय तपाईँ फेरि किन उल्टाउन खोज्दै हुनुहुन्छ?
त्यसो हुँदा मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने चाहिँ 5 दिन तपाईँ निर्णय गर्न किन डराउनुहुन्छ भनेको? कसले उल्टाउँछ?
तपाईँले त्यही देखिरहेको छ त।
कहाँ निर्णय भयो?
होइन, त्यस सारमा 5 दिनभित्रमा ल्याउँछ नि एउटा निर्णय तपाईँले गरिदिनु होइन, पहिले नै निर्णय गरिसकेर उठाऊ भनेर उद्योगपतिहरूसँग, अब तपाईँ फेरि निर्णय गर्ने कहाँ होइन?
होइन, तपाईँ निर्णयसँग किन डराउनु भएको? निर्णय त गर्ने त उठा भन्ने हो, उठा भन्ने हो, उठा भन्ने हो।
उठाउ एउटै शब्द लेखिदिइहाल्नु नि त अहिले नै, एउटै होइन, एउटै शब्द लेखौँ नि त अहिले नै, पहिले गरेका कहाँ भन्नु नि त नि।
उठा भन्न तपाईँ किन डराएको? किन लेख्नु? अहिले तपाईँले भन्ने बित्तिकै लेख्ने हो? तपाईँले भन्ने बित्तिकै लेख्ने हो?
सभापतिले रुलिङ गरिरहेछ अनि उसले के अरे
तपाईँले भन्ने बित्तिकै लेख्ने हो र?
किन तपाईँले भन्ने बित्तिकै हुन्छ त?
निर्णय भन्ने हुन्छ?
त्यस्तो कुरा नगर्नुहोस्।
तपाईँहरूले भन्ने बित्तिकै मैले किन
तपाईँ नातिनु होला, सत्य आउँछ।
यसले केही निर्णय
हामीले भनिरहेको छ, तपाईँसित प्रश्न गएको होइन, सभापतिज्यूसँग कुरा गर्दैछु, संसदीय
तपाईँ नातिनु होला, तपाईँ नडराउनु होला, सत्य आउँछ। हो, सत्य आउँछ, तपाईँ नडराउनु होला।
मैले डराएको होइन, तपाईँहरूलाई किन लागेको छ?
होइन, तपाईँ डराउनु भएको।
उद्योगपतिहरूको पैसा उठाउनुपर्छ भन्दा तपाईँलाई के आपत्ति भयो?
त्यसो हुँदा मान्यज्यूहरू, आगामी बैठकमा 5 दिनभित्र हामी हाम्रा चाहिँ विषयवस्तुहरूको प्रस्ताव तयार गर्छौँ र आगामी बैठकमा निर्णय गर्ने गरी अर्को
जतिखेर पनि तपाईँले उ गरिराख्नु भएको छ, उद्योगपतिलाई छुट दिने कुरा हुँदैन।
बैठक चाहिँ सूचना आएपछि बस्ने गरी आजको बैठक स्थगित हुन्छ। सबै मान्यज्यूहरूमा हार्दिक धन्यवाद।